हुँदा नि आज हामी यिनै विषयको गहिराईमा पुग्दैछौँ। किन यति महत्त्वपूर्ण छन् त यी, अनि यस संसारभरि र हाम्रो आफ्नै परिवेशमा यसलाई कसरी हेरिँदैछ?
हो, र यसलाई केलाउन हामीसँग स्रोतहरू पनि फरक फरक किसिमका छन् नि। युरोपीय सङ्घ र क्यानेडियन विश्वविद्यालयका भिडियोदेखि लिएर OECD जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूको रिपोर्ट, भारतको नीतिगत विश्लेषण अनि
शैक्षिक सम्मेलनहरूको जानकारी पनि।
हो, त्यो पनि। अनि नेपालकै एक क्याम्पसको शैक्षिक अनुसन्धान र नवप्रवर्तन सम्बन्धी साहित्य समीक्षा र कार्यान्वयन योजना समेत।
ए, निकै फराकिलो दायरा रहेछ त। ल, हाम्रो उद्देश्य चाहिँ यी सबैबाट सार निकालेर यो अनुसन्धान र नवप्रवर्तन वास्तवमा के हुन्, यिनको खाँचो किन छ, विश्वमा के भइरहेको छ, कस्ता प्रकारका हुन्छन्, के कस्ता अड्चनहरू छन् र विशेष गरी नेपालमा यसको अभ्यास कस्तो छ भन्ने कुरालाई सरल भाषामा प्रस्तुत गर्नु हो।
एकदम।
त्यसो भए सुरु गरौँ आधारभूत कुराबाटै। अनुसन्धान र नवप्रवर्तन सुन्दा उस्तै लागे पनि फरक छन्, होइन त?
बिल्कुल फरक छन्। अनुसन्धान भनेको मूलतः नयाँ ज्ञान, प्रविधि वा विचार सृजना गर्ने प्रक्रिया हो, मतलब जुन पहिले संसारमा थिएन।
ए, पहिल्यै नभएको कुरा।
हो, ज्याक्स डोलर्स इन्स्टिट्युटले भने जस्तै यो पैसा, उपकरण, मानव समय जस्ता स्रोतहरू प्रयोग गरेर ज्ञान सृजना गर्ने प्रक्रिया हो। अब शैक्षिक अनुसन्धानको कुरा गर्दा यो शिक्षण, सिकाइ र नीति निर्माणसँग सम्बन्धित प्रश्नहरूको व्यवस्थित वैज्ञानिक अध्ययन भयो।
भनेपछि अनुसन्धानले नयाँ कुरा पत्ता लगायो, ज्ञान थप्यो। तर त्यो ज्ञान प्रयोगशाला वा रिपोर्टमा मात्रै सीमित रह्यो भने त के अर्थ भयो र? यसलाई बाहिर कसरी ल्याइन्छ त? खै, त्यहाँ नवप्रवर्तनको भूमिका आउँछ होला, होइन?
एकदम सही प्रश्न। नवप्रवर्तन भनेको त्यही अनुसन्धानबाट प्राप्त ज्ञानलाई प्रयोग गरेर कुनै निश्चित संगठनको लागि नयाँ र मूल्य सृजना गर्ने कुरा प्रस्तुत गर्नु हो। मतलब ज्ञानलाई उपयोग गरेर मूल्य सृजना गर्ने प्रक्रिया।
ए, मूल्य सृजना गर्ने।
हो। यो संसारकै लागि नितान्त नौलो हुनुपर्छ भन्ने पनि छैन है। पहिलेदेखि अस्तित्वमा रहेको तर कुनै संस्थामा नयाँ तरिकाले लागू गरिएको प्रक्रिया पनि नवप्रवर्तन हुन सक्छ। मुख्य कुरा यसले परम्परागत वा सुधारिएको प्रक्रिया उत्पादन ढाँचा मार्फत राम्रो परिणाम दिनु पर्यो।
उदाहरणबाट अझै स्पष्ट होला कि जस्तो त्यो AFEIS भिडियोमा बिजुलीको खोजलाई अनुसन्धान भनिएको छ रे।
हो।
अनि त्यो बिजुली प्रयोग गरेर विभिन्न उपकरण बनाउनु वा नेटफ्लिक्सले डिभिडीबाट OTT प्लेटफर्ममा रूपान्तरण हुनु चाहिँ नवप्रवर्तन, होइन त?
एकदम सही उदाहरण हो। बिजुलीको खोज अनुसन्धान भयो, त्यसलाई प्रयोग गरेर बल्ब, टिभी, कम्प्युटर बनाउनु नवप्रवर्तन। अर्को हेरौँ न, ट्याक्सी सेवा त पहिले पनि थियो, तर ओला, उबरले जसरी नेटवर्क र प्रविधि प्रयोग गरेर सेवा दिने नयाँ तरिका ल्याए, त्यो नवप्रवर्तन भयो।
त्यसो भए भन्न सकिन्छ कि अनुसन्धानले नयाँ ज्ञान, नलेज सृजना गर्छ, जबकि नवप्रवर्तनले त्यो ज्ञानलाई समस्या समाधान गर्न वा जीवनस्तर सुधार्न नयाँ विचारहरू, आइडियाज मार्फत लागू गर्छ।
बिल्कुल। अनुसन्धान जग हो, नवप्रवर्तन त्यसमाथि बनेको उपयोगी संरचना।
लाभ प्रश्न उठ्छ, शिक्षा क्षेत्रमा यिनको यति धेरै महत्त्व किन छ त? खास फाइदा के के हुन्?
धेरै छन्। पहिलो त राम्रो नीतिगत निर्णय र प्रभावकारी अभ्यासका लागि। शैक्षिक अनुसन्धानले नीति निर्माण र लक्षित हस्तक्षेपहरूका लागि प्रमाण, एभिडेन्स प्रदान गर्दछ।
प्रमाण कस्तो प्रमाण?
जस्तै कुन शिक्षण विधिले विद्यार्थीको सिकाइमा साँच्चै सुधार ल्याउँछ, कुन कार्यक्रममा लगानी गर्दा पैसाको सदुपयोग हुन्छ। यस्तो प्रमाणले स्रोतहरूको प्रभावकारी उपयोग सम्भव बनाउँछ। यो कुरा हामीले हेरेको नेपाली स्रोतको साहित्य समीक्षामा पनि छ, साइन्स डाइरेक्ट जस्ता जर्नलमा पनि पाइन्छ।
अनि कक्षा कोठाको सिकाइमा नि विद्यार्थीहरूलाई यसले कसरी छुन्छ?
सिकाइ परिणामहरूमा सुधार ल्याउन नवप्रवर्तनको भूमिका महत्त्वपूर्ण छ। नवीन शिक्षण विधिहरू जस्तै फ्लिप्ड क्लासरुम भयो, प्रोजेक्ट बेस्ड लर्निङ भयो, यिनीहरूले विद्यार्थीहरूको सहभागिता बढाएको, उनीहरूलाई उत्प्रेरित गरेको र सिकाइ राम्रो बनाएको देखिन्छ।
प्रविधिले पनि त भूमिका खेल्छ होला नि?
अवश्य, प्राविधिक नवप्रवर्तनले पनि सिकाइमा सकारात्मक प्रभाव पारेको छ। यो कुरा नेपाली साहित्य समीक्षा र NGO.org जस्ता वेबसाइटहरूमा पनि उल्लेख छ। अर्को महत्त्वपूर्ण पक्ष, यसले विद्यार्थीलाई भविष्यका लागि चाहिने सिपहरू सिकाउँछ।
21औं शताब्दीका सिपहरू भन्छन् नि, त्यही हो।
हो, त्यही हो। प्रविधि र नवप्रवर्तनले विद्यार्थीहरूलाई रचनात्मकता, समस्या समाधान र डिजिटल साक्षरता जस्ता सिपहरूका लागि तयार पार्छ, जुन अहिलेको श्रम बजारका लागि एकदमै महत्त्वपूर्ण छ। ओइसिडीको रिपोर्टहरूले पनि यही कुरामा जोड दिन्छन्।
तर एउटा कुरा खट्किन्छ क्या, अनुसन्धान त कति हुन्छन् हुन्छन्, तर के ती सबै साँच्चै कक्षा कोठासम्म पुग्छन् त? यो अनुसन्धान र अभ्यास बीचको खाडोल किन देखिन्छ होला?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र पुरानो समस्या पनि। एउटा त अनुसन्धानका निष्कर्षहरू प्राय अलि प्राज्ञिक, जटिल भाषामा लेखिएका हुन्छन्।
शिक्षकहरूलाई बुझ्न गाह्रो हुने।
हो, बुझ्न र आफ्नो कक्षामा कसरी लागू गर्ने भनेर सोच्न गाह्रो हुन सक्छ। अर्को कुरा, हरेक कक्षा कोठाको सन्दर्भ फरक हुन्छ नि त। विद्यार्थीको स्तर, उपलब्ध स्रोत, शिक्षकको आफ्नो अनुभव। त्यसैले एउटा ठाउँमा सफल भएको कुरा अर्को ठाउँमा जस्ताको तस्तै लागू नहुन सक्छ।
त्यसो भए के गर्न सकिन्छ त यो खाडल पूर्ण?
यसका लागि सक्रिय रणनीतिहरू चाहिन्छ, जस्तै शिक्षक र अनुसन्धानकर्ताबीच साझेदारी गर्ने, सहकार्य गर्ने, शिक्षकहरूलाई नै सानोतिनो अनुसन्धान गर्न प्रोत्साहित गर्ने। पीएमसी जस्ता जर्नलहरूमा यस्ता साझेदारीका मोडेलबारे छलफलहरू पाइन्छन्। अनि अलि फराकिलो दृष्टिकोणबाट हेर्दा त्यो युरोपियन सङ्घको भिडियोमा भने जस्तै ज्ञान, विज्ञान र नवप्रवर्तनले समाजलाई नै खुला, दिगो र समावेशी बनाउन मद्दत गर्दछ।
ए, समाजकै लागि पनि महत्त्वपूर्ण।
हो नि। बालीमा हुने आइसिइडियु सम्मेलनको थिम पनि त यही छ, शिक्षालाई रूपान्तरण गरेर दिगो र समावेशी भविष्य निर्माण गर्ने।
ल, विश्वव्यापी पहलहरूको कुरा गरौँ न त अब। विभिन्न देशहरूले यसलाई कसरी अघि बढाइरहेका छन्? युरोपमा के हुँदैछ?
युरोपमा राइज भन्ने एउटा विशेषज्ञ समूहले युरोपभरि अनुसन्धान र नवप्रवर्तनबारे रणनीतिक नीतिगत विचारहरू आदान प्रदान गर्न Tour du Europe of Ideas भन्ने कार्यक्रम नै चलाएको रहेछ।
ए, टुर अफ आइडियाज, रोचक सुनिन्छ त।
हो, विभिन्न राष्ट्रिय दृष्टिकोण र अनुभवहरूबाट 101वटा विचारहरू सङ्कलन गरेर एउटा पुस्तक पनि प्रकाशित गरेका छन् रे, 101 Ideas on the Future of Research and Innovation in Europe। उनीहरूको लक्ष्य नै ज्ञान, विज्ञान र नवप्रवर्तन मार्फत खुला, दिगो र समावेशी समाज निर्माण गर्नु हो।
अनि क्यानाडाको कन्कोर्डिया युनिभर्सिटी अफ एडमिन्टनले त नयाँ केन्द्र नै खोलेको भिडियोमा देखियो नि, त्यसको खास उद्देश्य के रहेछ?
हो, उनीहरूले Centre for Science, Research and Innovation स्थापना गरेका छन्। मुख्य लक्ष्य चाहिँ विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र होइन, वास्तविक विश्व अनुसन्धान अनुभव प्रदान गर्नु हो, ताकि उनीहरू उद्योग र करियरका लागि तयार हुन्।
त्यहाँ के के सुविधाहरू छन् रे?
मानसिक स्वास्थ्य संस्थान, मनोविज्ञान क्लिनिक, विश्वस्तरीय प्रयोगशाला, वातावरणीय स्वास्थ्यका लागि सिम्युलेसन ल्याब, व्यवसाय सुरु गर्न सघाउने इन्क्युबेटर, अन्तर्राष्ट्रिय व्यापार एक्सेलरेटर अनि आदिवासी अध्ययन केन्द्र इन्डिजिनस स्टडी सेन्टर जस्ता धेरै कुरा छन्। तर उनीहरूले सरकारी कोष मात्र पर्याप्त नहुने भन्दै साझेदारी र सहयोगको अपेक्षा पनि राखेका छन्।
भारतको सन्दर्भ अलि फरक देखिन्छ है। एएफआइएएसको विश्लेषण अनुसार त्यहाँ अनुसन्धान र विकास आरएनडीमा खर्च निकै कम छ रे।
हो, त्यो एउटा ठूलो चिन्ताको विषय हो। भारतमा उनीहरूले आफ्नो जिडिपीको लगभग 1% भन्दा कम मात्र खर्च गर्छन् आरएनडीमा, जबकि चीन, दक्षिण कोरिया जस्ता देशले करिब 2.5% खर्च गर्छन्। यसलाई विकासमा बाधा मानिएको छ।
तर केही नयाँ योजना पनि छ कि?
छ। भारत सरकारले एउटा महत्वाकांक्षी योजना अघि सारेको छ, Anusandhan National Research Foundation, Anusandhan National Research Foundation ANRF स्थापना गर्ने। यसमा 1 लाख करोड कोष जम्मा गर्ने लक्ष्य छ रे।
कोषले कसरी काम गर्छ? के यसमा केही नयाँपन छ?
छ। यसको सञ्चालन मोडेल अलि फरक र चाखलाग्दो छ। फाउन्डेसनले सिधै व्यक्तिलाई पैसा दिँदैन।
ए, कसलाई दिन्छ त?
यसले दोस्रो तहका कोष व्यवस्थापकहरू, फन्ड म्यानेजर्सलाई पैसा दिन्छ। अनि ती व्यवस्थापकहरूले अनुसन्धानकर्ता र नवप्रवर्तकहरूलाई कम ब्याज, शून्य ब्याज पनि हुन सक्ने मा ऋण वा अनुदान उपलब्ध गराउनेछन्।
यसको फाइदा के होला त?
यसले साना नवप्रवर्तकहरू र अलि जोखिमपूर्ण मानिने आइडियाहरू, रिस्क क्यापिटलले पनि लगानी पाउने सम्भावना बढ्छ भन्ने अपेक्षा छ।
अमेरिकाको डार्पा वा जापानको मेटी जस्ता संस्थाहरूले कसरी आफ्ना देशहरूलाई अगाडि बढाए, त्यस्तै गर्ने सोच देखिन्छ।
यो त लगानीको एउटा नौलो प्रयोग भयो। अब OECD जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूको भूमिका नि?
OECD जस्ता संस्थाहरूले चाहिँ विभिन्न देशहरूको शिक्षा, विज्ञान, प्रविधि, नवप्रवर्तन जस्ता क्षेत्रहरूको तथ्याङ्क सङ्कलन गर्छन्, तुलनात्मक विश्लेषण गर्छन् र नीतिगत दिशानिर्देशहरू दिन्छन्।
मतलब डाटा र विश्लेषण।
सरकार र संस्थाहरूलाई सूचित निर्णय लिन सघाउँछन्। उनीहरूले धेरै देश र विषयहरू समेट्छन्।
र अघि कुरा आएको 2026मा बालीमा हुने आइसिइडियु सम्मेलनले केमा जोड दिँदैछ?
त्यो 12औं अन्तर्राष्ट्रिय शिक्षा सम्मेलन आइसिइडियु बाली 2026 को मुख्य विषय नै Transforming Education for a Sustainable and Inclusive Future भन्ने छ।
शिक्षालाई दिगो र समावेशी भविष्यका लागि रूपान्तरण गर्ने।
हो, उद्देश्य चाहिँ विश्वव्यापी शैक्षिक सञ्जाल बलियो बनाउने, व्यावसायिक विकास प्रवर्धन गर्ने, उच्च गुणस्तरको अनुसन्धान फैलाउने र सांस्कृतिक आदान प्रदान गर्ने हो। त्यहाँ पाठ्यक्रम, एआई, ई-लर्निङ, शैक्षिक मापन, समानता र समावेशीकरण, शैक्षिक नीति जस्ता धेरै ट्र्याकहरूमा छलफल र कार्यशालाहरू हुनेछन् रे।
विश्वका प्रयासहरू सुनियो। अब शिक्षाभित्रै हुने अनुसन्धान र नवप्रवर्तनका प्रकारहरूबारे अलि खुलस्त पारौँ न। कस्ता कस्ता हुन्छन् यी?
शैक्षिक अनुसन्धानलाई सामान्यतया तीन प्रकारमा हेर्न सकिन्छ, जुन हाम्रो स्रोत सामग्री त्यो नेपाली साहित्य समीक्षामा पनि उल्लेख छ।
के के हुन् ती?
पहिलो, आधारभूत सैद्धान्तिक अनुसन्धान, बेसिक थियोरेटिकल। यसले सिद्धान्त र मनोवैज्ञानिक वा शैक्षिक तत्त्वहरूको अध्ययन गर्छ, जस्तै बालबालिकाले भाषा कसरी सिक्छन् भन्ने गहिरो अध्ययन।
दोस्रो?
दोस्रो, व्यवहारिक प्रयोगात्मक अनुसन्धान, एप्लाइड। यसले कक्षाकोठा हस्तक्षेप, पाठ्यक्रम वा नीतिको प्रभाव मूल्याङ्कन गर्छ, मतलब कुनै खास समस्याको समाधान खोज्छ।
जस्तै?
जस्तै कक्षा 3 का विद्यार्थीको गणितीय सीप सुधार गर्न कुनै खास विधि कति प्रभावकारी भयो भन्ने अध्ययन गर्नु।
अनि तेस्रो?
तेस्रो, कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च। यो चाहिँ विशेष गरी शिक्षकहरूद्वारा कक्षा स्तरमा समस्या समाधान हेतु गरिने चक्रीय अध्ययन हो, सानो स्केलमा आफ्नै कक्षाको समस्या समाधान गर्न।
अनुसन्धानका प्रकार त स्पष्ट भए, नवप्रवर्तनका पनि यस्तै प्रकार हुन्छन् कि?
हुन्छन्। नवप्रवर्तनलाई पनि चार प्रमुख कोणबाट हेर्न सकिन्छ, त्यो नेपाली स्रोत र ज्याक डेलोर्सको भिडियो अनुसार।
ए, के के हुन् त?
एक, उत्पादन नवप्रवर्तन, प्रडक्ट। नयाँ शैक्षिक उपकरण वा स्रोत ल्याउनु, जस्तो भिआर ल्याब वा 3D प्रिन्टिङको प्रयोग।
दुई, प्रक्रिया नवप्रवर्तन।
हो, शिक्षण सिकाइ विधिहरूमा नयाँपन ल्याउनु, जस्तो अघि भनेको flipped classroom, project based learning.
तीन, अवधारणा नवप्रवर्तन। यो चाहिँ अलि गह्रौँको सुनिन्छ।
हो, यो अलि गहिरो तहको। यसले शिक्षाको मूल दृष्टिकोणमै परिवर्तन ल्याउँछ, जस्तै अङ्कभन्दा पनि विद्यार्थीको सक्षमतामा जोड दिने, कम्पिटेन्सी बेस्ड लर्निङ।
अनि चौथो, स्थिति नवप्रवर्तन।
यो चाहिँ संस्था वा पाठ्यक्रमको नयाँ पहिचान वा लक्ष्य समूहमा फोकस गर्नु, जस्तै कुनै कलेजले आफूलाई जब रेडी जनशक्ति उत्पादन गर्ने संस्था भनेर चिनाउनु। यसमा अर्को एउटा कोण पनि महत्त्वपूर्ण छ क्यारे, विघटनकारी र दिगो वृद्धिशील इन्क्रिमेन्टल नवप्रवर्तन।
विघटनकारी र दिगो, के फरक छ?
विघटनकारीले चाहिँ प्रणाली वा बजारमा ठूलो परिवर्तन ल्याउँछ, जस्तो पूर्ण नयाँ प्रविधि। दिगो वा वृद्धिशीलले चाहिँ हामीले पहिलेदेखि गर्दै आएका कामहरूलाई अझ राम्रो, छिटो वा सस्तो बनाउँछ।
ए, जस्तो 10% कम लागतमा घर मर्मत गर्ने तरिका पत्ता लगाउनु।
हो, त्यस्तै। त्यो ज्याक्स डिलोर्स भिडियोमा भनेको छ नि, क्लिन एनर्जी ट्रान्जिसन जस्ता ठूला लक्ष्यका लागि दुवै प्रकारका नवप्रवर्तन महत्त्वपूर्ण छन्।
निकै विस्तृत रहेछ। यी नवप्रवर्तनहरू कसरी सुरु हुन्छन् वा अघि बढ्छन् भन्ने बारे केही स्थापित मोडेलहरू पनि छन् कि?
छन्। छोटकरीमा भन्दा त्यो ज्याक्स डिलोर्स इन्स्टिट्युटकै भिडियोमा केही मोडलहरूको कुरा छ। प्रविधि धकेल्ने, टेक्नोलोजी पुस, मतलब आरएनडीबाट बजारतिर जाने।
अनि बजार तान्ने?
मार्केट पुल हो, त्यो चाहिँ ग्राहकको मागबाट आरएनडीतिर जाने। अनि दुवैको संयोजन, कप्लिङ, कम्पनीभित्र र बाहिरको अन्तर्क्रिया, इन्टिग्रेटेड, अनि नेटवर्किङमा जोड दिने, नेटवर्किङ।
नेटवर्किङ त आजकल खुबै सुनिन्छ।
हो, EITले यही मोडल प्रयोग गर्छ रे। अनि यसैको विकसित रूप हो खुला नवप्रवर्तन, ओपन इनोभेसन, जहाँ आइडिया बाहिरबाट पनि लिइन्छ, भित्रबाट बाहिर पनि जान्छ। ब्रसेल्सतिर यो शब्द खुबै चल्छ रे।
यी मोडेलहरू बुझ्नुको व्यवहारिक फाइदा के होला त?
यो मोडेलहरू बुझ्दा विश्वविद्यालय, कम्पनी वा नीति निर्मातालाई कहाँ लगानी गर्ने, कस्तो खालको सहकार्य खोज्ने वा आफ्नो नवप्रवर्तन रणनीति कस्तो बनाउने भन्ने निर्णय लिन सजिलो हुन्छ नि।
ल, यति धेरै सम्भावना र प्रयासका कुरा गर्दा गर्दै पक्कै पनि यसमा चुनौतीहरू पनि उत्तिकै होलान्। के हुन् त मुख्य बाधाहरू जसले अनुसन्धान र नवप्रवर्तनलाई रोक्छन् वा सुस्त बनाउँछन्?
हो, चुनौतीहरू धेरै छन्। पहिलो र सायद सबैभन्दा ठूलो चुनौती अनुसन्धानलाई व्यवहारमा उतार्नु।
फेरि त्यही कुरा आयो।
हो, अनुसन्धानका निष्कर्षहरूलाई कक्षा कोठामा लागू गर्न कठिन छ। सन्दर्भ निर्भर प्रभाव र स्रोत असमानता बाधक छन्। साइन्स डाइरेक्ट र नेपाली साहित्य समीक्षा दुवैले यसलाई प्रमुख मुद्दा मानेका छन्।
अनि लगानीको अभाव त छँदैछ होला नि?
बिल्कुल। विशेष गरी भारत जस्ता देशहरूमा आरएनडीमा कम लगानी छ। हामीले अघि नै तथ्याङ्क हेऱ्यौं, क्यानाडाको त्यो विश्वविद्यालयले पनि बाह्य लगानी खोजिरहेको कुराले देखाउँछ कि यो विश्वव्यापी समस्या हो।
प्रविधिमा आधारित नवप्रवर्तनको खुब चर्चा हुन्छ, तर सबैको पहुँच समान नहुँदा यसले झन खाडल बढाउने हो कि भन्ने डर पनि त छ नि।
एकदमै जायज चिन्ता हो यो। तेस्रो ठूलो चुनौती नै यही हो, डिजिटल असमानता, डिजिटल डिभाइड। प्रविधि आधारित नवप्रवर्तनको प्रभाव, पहुँच र पूर्वाधार कमजोर हुँदा सीमित हुन्छ, बरु खाडल झन बढ्न सक्छ।
हो नि, सबै विद्यार्थीसँग इन्टरनेट, कम्प्युटर कहाँ हुन्छ र?
त्यही त। यो कुरा labster.com र नेपाली साहित्य समीक्षामा पनि उठाइएको छ। अनि चौथो, नैतिक र नीतिगत चुनौतीहरू। एआईको प्रयोग बढ्दै जाँदा डेटा गोपनीयता, शैक्षिक इमान्दारी जस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन्, तर स्पष्ट नीतिगत दिशानिर्देशहरूको अभाव छ।
अनि पाँचौं चुनौती स्थानीय अनुकूलनको आवश्यकता होइन? बाहिर सफल भएका कुरा जस्ताको तस्तै लागू नहुन सक्छन्।
बिल्कुल, बाहिर सफल भएका हस्तक्षेपहरूलाई स्थानीय सन्दर्भ अनुसार अनुकूलन नगरी लागू गर्दा प्रभावकारी नहुन सक्छ। enjoy.org र नेपाली साहित्य समीक्षाले यसमा निकै जोड दिएका छन्।
यी त भए विश्वव्यापी र सैद्धान्तिक पक्षहरू। अब अलिकति भुइँमा ओर्लौँ न। नेपालकै कपिलवस्तु बहुमुखी क्याम्पसले अनुसन्धान र नवप्रवर्तनलाई लिएर एउटा योजना बनाएको रहेछ। त्यसले के गर्न खोज्दैछ?
हो, यो एकदमै चाखलाग्दो र व्यावहारिक उदाहरण हो। कपिलवस्तु क्याम्पसका लागि तयार पारिएको 6 महिने पाइलट कार्यान्वयन योजना हो यो। उहाँहरूले साहित्य समीक्षा गरेर यो योजना बनाउनु भएको रहेछ।
यसको मुख्य उद्देश्य के हो रे?
उद्देश्य चाहिँ विद्यार्थी, शिक्षक र समुदायमा अनुसन्धान आधारित संस्कृति विकास गर्ने, नवीन शिक्षण पद्धति लागू गर्ने अनि स्थानीय समस्यामा केन्द्रित एक्सन रिसर्च र कम्युनिटी ओरिएन्टेड इनोभेसनलाई प्रोत्साहन गर्ने। यसले भविष्यमा रिसर्च एन्ड इनोभेसन सेल RIC स्थापनाको आधार तयार पार्ने लक्ष्य पनि राखेको छ।
योजना त राम्रो सुनिन्छ, तर सीमित स्रोत साधन भएको क्याम्पसमा यसलाई साँच्चै कार्यान्वयन गर्न कतिको चुनौतीपूर्ण होला? कुन कुन विभाग र विद्यार्थीमा यो केन्द्रित छ?
चुनौतीहरू त अवश्य छन्, तर योजनाले सानो स्तरबाट सुरु गर्ने भनेको छ। सुरुमा मानविकी तथा सामाजिक शास्त्र र गणित विभागका स्नातक र स्नातकोत्तर विद्यार्थीहरूमा केन्द्रित हुने रे।
विषयवस्तु के के छन्?
विषयवस्तुहरू पनि स्थानीय स्तरका छन्, जस्तै ड्रपआउट, जेन्डर ग्याप, गणित शिक्षण सुधार, स्थानीय संस्कृति जस्ता।
यस अन्तर्गत के कस्ता गतिविधिहरू गर्ने सोच छ त?
अनुसन्धानतर्फ मिनी एक्सन रिसर्च प्रोजेक्ट्स गराउने, रिसर्च वर्कसप गर्ने अनि क्याम्पसमा एउटा रिसर्च एन्ड इनोभेसन वाल बनाउने।
अनि नवप्रवर्तनतर्फ?
नवप्रवर्तनतर्फ इनोभेटिभ टिचिङ ल्याब्समा फ्लिप्ड क्लासरुम वा प्रोजेक्ट बेस्ड लर्निङ प्रयोग गर्ने, डिजिटल लिट्रेसी ड्राइभ चलाउने, एक्सेल, SPSS, Google scholar, chat जीपीटीको जिम्मेवार प्रयोग सिकाउने अनि कम्युनिटी इनोभेसन च्यालेन्ज आयोजना गर्ने।
कम्युनिटी इनोभेसन च्यालेन्ज, त्यो के हो?
त्यो चाहिँ स्थानीय समस्या समाधानका लागि विद्यार्थीहरूबाट प्रोटोटाइप वा आइडिया सङ्कलन गर्ने कार्यक्रम हो।
यसका लागि कति स्रोत लाग्ने अनुमान छ?
र यसबाट के परिणाम अपेक्षा गरिएको छ?
स्रोत त एकदमै सीमित राखिएको छ। क्याम्पसकै आइसिटी ल्याब, इन्टरनेट प्रयोग गर्ने, केही गाइडबुक बनाउने, प्रशिक्षक ल्याउने र सानो बीज कोष, लगभग रु 50,000को कुरा छ।
ए, 50,000 मात्रै?
हो, पाइलट प्रोजेक्टका लागि। अपेक्षित परिणाम चाहिँ विद्यार्थीमा अनुसन्धान सिप र नवीन सोच विकास हुने, शिक्षकमा एक्सन रिसर्च कल्चर स्थापना हुने, आरआईसी स्थापनाको आधार बन्ने र क्याम्पस समुदायसँग अझ नजिकिने भन्ने छ।
यो योजनाले पक्कै पनि कसरी विश्वव्यापी अवधारणाहरूलाई स्थानीय स्तरमा उपलब्ध स्रोत साधनभित्रबाट सुरु गर्न सकिन्छ भन्ने एउटा ठोस उदाहरण प्रस्तुत गर्छ।
बिल्कुल। यसले देखाउँछ कि अनुसन्धान र नवप्रवर्तन ठूला र सम्पन्न संस्थाहरूको मात्र पेवा होइन, स्थानीय आवश्यकता र सम्भावनालाई केन्द्रमा राखेर सानो पाइलाबाट पनि महत्त्वपूर्ण काम सुरु गर्न सकिन्छ।
आजको यो गम्भीर तर रोचक छलफलबाट के स्पष्ट भयो भने अनुसन्धानले हामीलाई के काम गर्छ भन्ने प्रमाण दिन्छ, सही बाटो देखाउँछ।
हो, अनि नवप्रवर्तनले त्यो प्रमाणलाई शिक्षण र सिकाइ सुधार गर्न व्यावहारिक रूप दिन्छ। दुवै शैक्षिक जीवनका अभिन्न अङ्ग हुन्, एकअर्काका परिपूरक।
र सफल हुनका लागि पर्याप्त लगानी, अनुसन्धानकर्ता र शिक्षकहरूबीच साझेदारी, स्थानीय सन्दर्भमा अनुकूलन र डिजिटल तथा नैतिक चुनौतीहरूको सम्बोधन आवश्यक छ।
हो नि, तर राम्रो कुरा के छ भने विश्वभरि र नेपालमै पनि यस दिशामा महत्त्वपूर्ण प्रयासहरू भइरहेका छन्। चाहे त्यो युरोपको 101 आइडियाज होस्, क्यानाडाको नयाँ केन्द्र होस्, भारतको राष्ट्रिय अनुसन्धान फाउन्डेसन होस्, ओइसिडीको विश्लेषण होस्, आइसिइडियु जस्ता सम्मेलनहरू वा कपिलवस्तु क्याम्पसको पाइलट योजना।
अन्तमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त। शिक्षाको यो तीव्र गतिमा परिवर्तन भइरहेको परिदृश्यमा हामी प्रत्येकले, चाहे विद्यार्थी हौं, शिक्षक, अभिभावक, नीति निर्माता वा केवल चासो राख्ने नागरिक, आफ्नो सिकाइ वा काममा अनुसन्धान र नवप्रवर्तनका यो प्रवृत्तिहरूबाट कसरी लाभ लिन सक्छौं?
अथवा यसमा कसरी योगदान दिन सक्छौं?
हो, त्यो पनि। भविष्यको सिकाइ कस्तो होला र हामी त्यसका लागि कतिको